आज चाहिँ हामीहरू यो जङ्गल घुम्न आएको छौँ र यहाँ माछाहरू पनि मार्दै जङ्गलहरू पनि घुम्दै हिँड्दै आएको छौँ र गाडी चाहिँ यहीँ छोडेको छौँ। यो गाडी राख्ने पार्किङहरू प्रशस्ति बनाइदिएको छ यसरी घुम्ने डुल्नेहरूलाई। यो चाहिँ यहाँ सबै यो गाडीहरू राखेर सबै घुम्नु गएको हुन्छ र यहाँ पर रेस्टरुमहरूको व्यवस्था सबै छ। सब यहाँनिर रेस्टरुमहरू, यहाँनिर घुम्ने डुल्ने, यो माथि ऊ माथि मान्छे घुमिराखेको रहेछ। यो धेरै हिँड्ने मान्छेहरू यहाँदेखिको माथि माथिहरू माथि माथि पनि पुग्ने ठाउँहरू छ। हामीहरू यहाँ घुम्नु पनि आएको छौँ र यसरी स्टुडेन्टहरू पनि यहाँनिर घुमाउनु लिएको रहेछ। यहाँनिर अघि दुई बस चाहिँ अघि गइसक्यो। यो चाहिँ बनाएर खाने, यो चाहिँ पिकनिक मनाउँदा पनि हुन्छ यहाँनिर आएर। यो चाहिँ बनाउने ठाउँ हो, बनाउने खाने ठाउँ प्रशस्ति छ। यहाँ दुईवटा भ्यान चाहिँ यहीँ रहेछ यो स्टुडेन्टहरूको। अघि अरू ठुल्ठुलो बसहरू दुई बस चाहिँ अघि गइसक्यो। र यस्तो हुन्छ यहाँनिर चाहिँ। यो अमेरिकामा चाहिँ एकदमै रमाइलो, यो फ्री टाइम आफ्नो ड्युटीभन्दा बाहेक ड्युटी गर्नेले ड्युटी गरिराखेको हुन्छ, घुम्नु आउने यसरी घुम्ने रमाइलो गर्ने मान्छेहरू यसरी रमाइलो गरिराखेको हुन्छ, ड्युटी गर्ने गरिराखेको हुन्छ। जस अमेरिकामा काम नगरी हुँदैन, तर कामै गरे पनि छुट्टीको टाइममा यसरी घुम्ने डुल्ने एकदम रमाइलो गर्ने चाहिँ प्रशस्ति हुन्छ। कुकुरहरू घुमाउने यसरी घुमाइराखेको हुन्छ र रेस्टरुमहरू यति मजा मजाको बनाइदिएको छ। म त्यहाँ देखाउँछु है त साथीहरूलाई रेस्टरुमहरू पनि। म जाँदैछु रेस्टरुम बस्दै। सयौँ गाडीहरू आँट्ने चाहिँ यसरी पार्किङहरू बनाइदिएको हुन्छ। यो घुम्न आउनेहरूको गाडी राख्ने पार्किङ हो। यसरी चाहिँ पार्किङहरू पनि बनाइदिएको हुन्छ प्रशस्ति। यहाँ मात्रै होइन, यस्ता त कति छ कति छ। यो धेरै ठुलो जङ्गल छ, धेरै ठुलो जङ्गल हो। यहाँनिर यसरी पार्किङ गर्ने ठाउँहरू प्रशस्ति हुन्छ जहीँ त्यहीँ। यहाँ मात्रै होइन, यहाँ सयौँ ठाउँ छ, कति हो कति। हामीहरू धेरै घुम्दै यसरी रमाइलो गर्दै हिँड्छौँ। यहाँ पनि छ पार्किङ। अनि यहाँ रेस्टरुम आउँदाखेरि चाहिँ यहाँ गाडी राखेर पार्किङ गरेर अनि रेस्टरुम बस्ने ठाउँ हो। यो पारिपट्टि घुम्ने ठाउँ छ, पारिपट्टि पनि यो घुम्ने, यहाँ साइकल कुदाउनुहरू पनि हामीहरू आउँछौँ। यो मान्छे हिँड्नुको लागि मात्रै यत्रो खर्च गरेर यो झोलुङ्गे पुल बनाइदिएको हुन्छ। यो चाहिँ यहाँ यसो हिँड्ने मान्छेलाई मात्रै है। यो झोलुङ्गे पुल निकै लामो छ। ल अब म यहाँ रेस्टरुममा आइपुगेँ गाडी पराइराखेर। यतापट्टि छोरी मान्छेको लागि हो, यो उतापट्टि छोरा मान्छेको चाहिँ उता छ। यसरी व्यवस्था हुन्छ यहाँ। यो साइकलहरू लिएर आउने मान्छेको लागि यो साइकलको पार्किङ भनौँ न, यहाँ चाहिँ साइकल बाँधेर राखिराख्ने। यहाँ कतिले यहाँ साइकल बाँधिराखेर जान्छ, तर आज चाहिँ हामीले पनि साइकल लिएर आएको छैनौँ अनि यहाँ अरूले पनि लिएको छैन रहेछ। यो चाहिँ साइकल बाँध्ने ठाउँ हो। यस्तो पनि हुन्छ व्यवस्था, सबै गरिदिएको हुन्छ यहाँ। यो चाहिँ छोरा मान्छेको लागि रेस्टरुम यस्तो छ, एकदमै दर कङ्क्रिट, यस्तो दर बनाइदिएको हुन्छ। यो छोरा मान्छेहरूको लागि रेस्टरुम यति सफा हुन्छ, यस्तो व्यवस्था हुन्छ। यो चाहिँ फ्री सबको लागि। यहाँ एकजना, यता अर्को दुईजना, तिन चारजनासम्म एकैचोटि आएर रेस्टरुम बस्न सकिने रहेछ। अनि यहाँ पानी सबै यहाँनिर सेनिटाइजरहरू पनि सब यहाँ साबुनहरू सब राखिरहेको छ। पानी हात धुने यहाँ भयो। अनि यो हात सुकाउने धरी यहाँ राखिदिएको छ मिसिन, हात सुकाउने मिसिन। यो चाहिँ यो झोलुङ्गे पुल तरेर पारी गएर घुम्ने बाटोहरू यसरी बनाइदिएको हुन्छ। यहाँ चाहिँ सबै यो बाटो लोकेसन हेरेर कहाँ घुम्नुपर्ने सबै हेरेर घुम्न सकिन्छ। यो झोलुङ्गे पुलबाट पारी गएर सबै चाहिँ घुम्नु यहाँ गाडी पार्किङ गरेर सबै घुम्नु गएको रहेछ।
यहाँ गाडी राखेर हामी चाहिँ धेरै माथि माछा मार्दै यहाँदेखि चाहिँ पैदल हिँड्नुपर्छ, यहाँदेखि गाडी लानु पाउँदैन उँभो। यसरी यहाँदेखि चाहिँ यो बार लगाइएको छ, यहाँदेखि उता चाहिँ पैदल हिँड्नुपर्छ है साथीहरू। साइकल ल्याइयो भने चाहिँ साइकल कुदाउनु मजाले पाइन्छ। हाम्रो साइकल कुदाउने यहाँनिर साइकल कुदाउनु पाइयो, घोडा पनि लिएर कुदाउनु पाइन्छ। अब अरू चाहिँ यहाँ कुदाउनु पाइँदैन है। यहाँदेखि चाहिँ उँभो मान्छे हिँड्ने बाटो, यो चाहिँ यो यता उँभो डाँडा काँडा घुम्ने बाटो चाहिँ यता छ, पैदल हिँड्ने। अनि यो चाहिँ यहाँ यो बाटै बाटो हिँड्नुपर्छ, यहाँ गाडी जाँदैन। यहाँ चाहिँ खालि पैदल र साइकल कुदाउने बाटो हो हाम्रो। यहाँ कोही कोही बेला हामीहरू साइकल लिएर यहाँ कुदाएर हिँड्छौँ। आज चाहिँ साइकल नलिई पैदलै हिँड्नुको लागि र माथि गएर माछा मार्नुको लागि आएको हौँ। र साथीहरूले माछा मार्दैछ, म चाहिँ यहाँ रेस्टरुम आएको थिएँ, अब जाँदैछु फेरि। यहाँ चाहिँ यसरी मुढाहरू सबै रुखहरू लडेर ठुल्ठुलो रुखहरू यस्तो ठुलो ठुलो मुढाहरू त्यत्तिकै हुन्छ, आफै कुहिएर जान्छ। यहाँ कसैले केही गर्दैन है साथीहरू। यसरी लडेको रुखहरू यस्तो ठुलो ठुलो रुखहरू पनि यसरी टुक्रै टुक्रा बनाएर यसरी लडाइदिन्छ, यहीँ कुहुन्छ, यहीँ नै, यो कसैले लाने पनि होइन। यस्तो हुन्छ ठुल्ठुलो मुढाहरू, यसरी काटेर लडाइदिएको छ, यो कसैले लाँदैन, यसरी त्यतिकै कुहिएर जान्छ। पछि गएर चाहिँ यस्तो भएर कुहिएर जान्छ पछि पछि। यहाँभरि मुढै मुढा कति हो कति, यतातिर यो माथि पाखाभरि मुढै मुढा छ, यो सबै कुहिएर जाने हो पछि। यता उँधो पनि सब मुढै मुढा। अनि ऊ यो पराको जुन खोला छ, यो चाहिँ माछा मार्ने खोला चाहिँ यही है। माथि साथीहरूले चाहिँ माछा मार्दैछ, म चाहिँ यो रेस्टरुम बस्न आएको, अब फेरि म पनि फर्किँदैछु रेस्टरुम बसिवरी। यहाँ हेर्नुहोस् है साथी, यो मुढाहरू कति चाहिँ छ। हेर्नुहोस् त, यहाँ सबै यो जङ्गलभरि मुढा लडेको कति हो कति सबै। यो चाहिँ अमेरिकामा चाहिँ यो फ्री त्यतिकै लडेर यस्तो भएर कुहिएर जान्छ। यहाँ हेर्नुहोस्, यो के साह्रो मुढा खेर गएको हो। अघि यहाँ तल माछा मार्दै थियो साथीहरू, अहिले यहाँ छैन, यता माथि कहाँ पुगेको छ। अब खोज्दै जाने बेला भयो है साथीहरूलाई, कहाँ माछा मार्दैछ। यतातिर पनि छैन साथीहरू, निकै माथि नै पुग्यो कि क्या हो। सब यहाँतिर पनि हेर्दै हेर्दै गइराखेको छु, कहीँ छैन। यो चाहिँ हाम्रो साइकल कुदाउने, साइकल भन्दा पनि इलेक्ट्रिक बाइक, इलेक्ट्रिक साइकल हो। यो ई साइकल भन्छ यहाँनिर चाहिँ, इलेक्ट्रिकबाट चल्ने। खासै यस्तो पेट्रोलहरू ग्यासहरू केही लाग्दैन। र यहाँ चाहिँ हाम्रो यो साइकल कुदाउने रोड हो, यहाँ गइराखिएको छ। कहाँ छ साथीहरू? म धेरै माथिसम्म पुगिसकेँ, आधी घन्टाभन्दा धेरै हिँडिसकेँ, साथीहरू भेटिँदैन त हौ। कहाँ गएर चाहिँ मार्दैछ हौ माछा? यो चाहिँ माछा मार्ने खोला हो, यो साथीहरू भेटिँदैन। उभै यो कहाँसम्म छ, धेरै माथिसम्म छ साइकल कुदाउने बाटो। अनि यता पारिपट्टि पनि छ साइकल कुदाउने बाटो। साथीहरू चाहिँ यहाँ आइराखेर यहाँ आएर चाहिँ माछा मार्दै रहेछ। कति मार्यो साथीहरूले, यहाँनिर मारिराखेको रहेछ साथीहरूले माछा। चराहरू पनि प्रशस्ति कराइराखेको छ यहाँ, राम्रो खाले चराहरू रहेछ। म चाहिँ यो चाहिँ क्यामेरा पनि बोकेर आएको छु आज चाहिँ। आज चाहिँ चराहरू पनि राम्रो राम्रो चराहरू भेट्यो भने खिच्नु पर्यो भनेर।